दर्शकहरू नमस्कार, स्वागत छ। म अनन्त अनुराग। अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारको समयावधि कति दिन भन्ने प्रश्न चिया पसलमा, पान पसलमा अनि जताततै सुन्न पाइन्छ।
सुन्दरनगरी पोखराको।
जनस्तरबाटै नै यो सरकारको आलोचना सुरु भएको छ। कुनै पनि सरकारको प्रमुख दायित्व भनेको जनताको दैनिक जीवनका उपभोग्य वस्तुहरूलाई सामान्य रूपमा उपलब्ध गराउनु हो। अन्य राजनीतिक विषयवस्तु र दूरगामी असर राख्ने, प्रभाव राख्ने विषयवस्तुहरू दोस्रो पाटो हुन सक्दछ सरकारको। तर जुन सरकारले जीवनलाई नै सहज बनाउन सक्दैनन् त्यो सरकारलाई जनस्तरबाट नै आलोचना हुनु यसलाई स्वाभाविक रूपमा हामी लिन सक्दछौँ। यद्यपि जुन धरातलीय यथार्थमा यो सरकार बनेको छ, यो सरकारको अब दिन गन्ती सुरु भएको भनेर चर्चा गरिरहँदा उता मधेसवादी दलले पनि आन्दोलनको पुनः तयारी गरिरहेको छ भने नेपाली कङ्ग्रेसले पनि यो सरकार नालायक भयो भनेर आरोप लगाउन थालिसकेका छन्। तीनजना व्यक्तित्वहरूलाई स्टुडियोमा निम्त्याएका छौँ। आज हामी बहस गर्नेछौँ सरकारको 6 महिना, जनताको उपलब्धि के अनि जनताले किन सरकारको उपस्थितिलाई महसुस गर्न सकेनन् यो 6 महिनाभित्र। हामीसँग हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका केन्द्रीय सदस्य युवा नेता सुरेश मण्डलजी, त्यसै गरी नेपाली कङ्ग्रेसका सांसद नेता सूर्यदेव उराउँजी, उहाँ सुनसरीबाट प्रतिनिधित्व गर्नुहुन्छ भने हामीसँग मालेका केन्द्रीय सदस्य युवा नेता शङ्कर पोखरेलजी हुनुहुन्छ। तिनैजनालाई स्वागत गरौँ। तिनैजनालाई स्वागत गरेँ मैले।
धन्यवाद।
शङ्करजीबाट चाहिँ सुरु गरौँ। तपाईँको पार्टीको महासचिवज्यू चाहिँ सरकारमा हुनुहुन्छ, तपाईँलाई नै इभ्यालुएसन गर्ने जिम्मा दिँदा चाहिँ सरकारले, मैले अघि जुन पृष्ठभूमिमा भने, सरकारको 6 महिना जनस्तरबाट हेर्दाखेरि उपलब्धिमूलक भन्न सकिन्छ वा सरकारलाई हामीले चाहिँ खासै चाहिँ केही गर्न सकेन भन्न सक्छौँ?
धन्यवाद। सर्वप्रथम त यो टेलिभिजनलाई नेकपा मालेको तर्फबाट यहाँ आएर विचार प्रस्तुत गर्ने समय उपलब्ध गराउनु भएको धन्यवाद। र यो टेलिभिजन हेर्नुभएका तमाम नेपाली देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार अभिवादन छ। स्वाभाविक हो, सरकारको आलोचना हुन्छ, सरकारले काम गर्छ र काम गरिएका पक्षका धेरै कुराहरूको विश्लेषण हुन जरुरी पनि छ। यहाँले राख्नुभएको प्रश्नको सान्दर्भिकतालाई दुई किसिमले हेर्न जरुरी छ। पहिलो कुरा, नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार कसरी बन्यो र कुन अवस्थामा बन्यो भन्ने कुरालाई केलाउनुपर्छ। र सरकार बनिसकेपछि नेपाली जनताको भलो हित नचाहने विदेशी हाम्रा छिमेकी भनिएका अत्यन्त नजिकका भनिएका शक्तिहरूले गरेको व्यवहारबाट उत्पन्न समस्यालाई यहाँले जोड्नु भएको हो। त्यो नेपाली सरकारले आफै सिर्जित गराएको होइन, तथापि यसको समाधान खोज्नु पर्थ्यो, खोजिने सरकार लागेको छ र लाग्नुपर्छ। जति जुन मात्रामा हुनुपर्थ्यो त्यो नभएको अवश्य हो। ती कुराहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर तत्कालै सरकारले त्यतातर्फ बृहत योजना, जनताका आवश्यकता, दैनिक जीवनका समस्याहरूलाई हल गर्नतर्फ लाग्नुपर्छ। यो महत्त्वपूर्ण प्रश्न उठाउनु भयो र त्यतातर्फ सरकार लागिरहेको छ। हामी सरकारमा रहेको दलको हिसाबले यस विषयमा हाम्रो पार्टी र हाम्रो पार्टीको तर्फबाट प्रतिनिधित्व गर्नुहुने नेताले यो विषयमा बारम्बार सरकार, यहाँलाई थाहा पनि होला, आम सञ्चार माध्यममा यी विषयहरू जति सरकारले गर्नु पर्थ्यो त्यो हुन सकिरहेको छैन, तर सरकारले सकारात्मक काम गरेको छ, यो सबैलाई थाहा छ।
तपाईँ मलाई यो भनिदिनुहोस्, यो सरकार निर्माण हुँदा चाहिँ दुई तिनवटा कुरा चाहिँ सरकारको प्राथमिकता थियो र सरकारले आफ्नो पहिलो मन्त्री मण्डल गठन भइसकेपछि प्राथमिकता निर्धारण गर्नुभएको थियो। पहिलो निर्धारण गर्नुभएको थियो उहाँले दलहरू बीचमा बृहत सहमति जुटाई संविधान कार्यान्वयनको दिशामा कार्य गर्ने एक नम्बर थियो। दोस्रो थियो गत वैशाख 12 गतेको भूकम्पबाट आहत भएका नेपालीहरूलाई राहत उपलब्ध गराउने, छानो उपलब्ध गराउने, उहाँहरूलाई चाहिँ अति आवश्यक जे छ त्यो कुरा उपलब्ध गराउने। तेस्रो थियो जनताको जनजीवनलाई सहज बनाउने। त्यही सन्दर्भमा मधेस आन्दोलन भइरहँदा मधेस आन्दोलनलाई मूलधारमा ल्याउने सवालहरू चाहिँ उठाउनु भएको थियो।
मलाई एक एक गरिकन भनिदिनुहोस् न, यो 4-5 वटा जुन मैले अब्जेक्टिभ्सहरू चाहिँ यहाँ प्रस्तुत गरेँ, ल मानिलिउँ एकछिनको लागि हामी मधेस आन्दोलनलाई नजरअन्दाज नै गर्ने हो भने खै त भूकम्प पीडितले राहत पाएको? सरकारकै नाककै मुनि चाहिँ कालाबजारी हुँदा चाहिँ सरकारकै एकजना प्रधानमन्त्री भन्नुहुन्थ्यो यो सरकार त कालाबजारीहरूले चलाएका छन्। अब त्यसै भन्दै गर्दाखेरि संविधान कार्यान्वयनको त सबाट चाहिँ अगाडि बढ्नै सकिएन, बीमा चाहिँ कहिले पुग्ने भन्या?
यहाँलाई धन्यवाद। समय सन्दर्भ र महत्त्वपूर्ण प्रश्न राख्नुभयो र यसको आफैमा अत्यन्त महत्त्वपूर्ण छ। नेपाली समाजको अवस्थालाई पहिलो हामीले हेर्न अत्यन्त जरुरी हुन्छ। त्यो के हो भने हामी नयाँ राजनैतिक राज्य व्यवस्थामा परिवर्तित भएको अवस्थामा नेपाली जनताहरूले का प्रतिनिधिले नेपालीहरूका लागि मात्रै बनाइएको संविधान कतिपय हाम्रा उपलब्धि नेपाली जनताको सुविधा र विकासलाई नरुचाउने शक्ति राष्ट्रहरू र ती छिमेकी र तिनलाई ताबेदारी गर्ने तिनका पिछलक्कुमा आफ्ना क्षेत्रीयतावादी शक्तिहरूले आफ्ना केही निहित सङ्कीर्ण स्वार्थपूर्तिको निम्ति केही आवाजहरू उठाएर त्यसले देशलाई अलि असहज परिस्थिति बनाएर त्यसले सिर्जित यी समस्या हुन् जुन दैनिक जीवनमा ग्यास भएन, पेट्रोल भएन र यी कुराहरू आए। तथापि यो आउने क्रममा पनि कालोबजारी भएकै हो, भयो, यो सरकारले रोक्न सकेको होइन, यस विषयमा मेरो मान्यता छ। तथापि सरकारले केही गरेन भन्ने कुरा यो आरोप मात्रै हो।
के के गर्यो भनिदिनुहोस् न त।
सरकारले के गर्यो भन्ने सन्दर्भमा जाँदा
जनतालाई भन्यो लो चीनबाट त आइसक्यो है, वार वार्ती तेल आए, कतिवटा तेल ल्याएर देखाए सरकारले?
अब यो कुरा आफैमा पनि गम्भीर छ। हामी कुनै पनि मुलुकलाई कार्डको रूपमा प्रयोग गर्न सक्दैनौँ र गर्नु पनि हुँदैन। हामी समानान्तर शक्तिको रूपमा दुईटैलाई उपयोग गर्दै नेपालीहरूको र नेपाली राष्ट्रको मात्रै भलो हुने गरी उनीहरूसँग सम्बन्ध स्थापित गर्नुपर्छ। हाम्रा सबै दुईटै मुलुक छिमेकी अत्यन्त नजिकका मुलुक हुन्। उनीहरूको सम्बन्ध ऐतिहासिक छ र धेरै लामो र प्राचीन पनि छ। यसर्थ मैले यहाँलाई त्यो तिनवटा प्रश्नको उत्तर दिन जरुरी हुन्छ।
म तपाईँसँग फेरि आउँछु।
र हामी लोकतान्त्रिक गणतन्त्र संविधान नेपाली जनताको मात्रै संविधान जारी भइसके पश्चात भएका अन्य देशी विदेशी र नेपालमै रहेका जनताको निम्ति क्रान्ति गर्छु भन्ने शक्तिहरूले पनि आफ्नो आफ्नो वैचारिक र कार्यक्रम आधारहरूलाई केही धेरै अघि गइदिँदा र नेपाली समाजलाई अर्थपूर्ण तरिकाले बुझ्ने कोसिस नगर्दा र दलहरूबीचको एकता यहाँले जोड्नुभयो, दलहरूबीचको एकता आवश्यक छ। नेपाली जनताबीचको एकता नभइकन यो देशमा कहिल्यै पनि परिवर्तन भएकै छैन।
राइट, म तपाईँसँग फेरि आउँछु। म आएँ सूर्यदेवजी, हेर्दा सरकारले चाहिँ के गरे जस्तो लाग्छ? कङ्ग्रेसको बुझाइ के हो? तपाईँ जस्ता नेताहरूको बुझाइ चाहिँ के हो?
सर्वप्रथम त म जुन मलाई यहाँ बोलाएर जुन एबिसी न्युजले मलाई जुन बोल्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र अहिले जुन सरकारको रवैयाको बारेमा जुन तपाईँ प्रश्न गर्नुभयो, यथार्थमा सुरुमा जुन सरकार जाने क्रममा जुन प्रधानमन्त्रीज्यूबाट जुन अभिव्यक्तिहरू जुन आएको थियो र यो 6 महिना बितिसक्दा त्यो अभिव्यक्तिहरू सीमित टुक्कामै रहेको हामी महसुस गऱ्यौँ। र अहिले जुन कालोबजारी, महँगी, जसरी भ्रष्टाचारीहरू जुन अगाडि बढिरहेको छ, फस्टाइरहेको छ, त्यसलाई निर्मूल गर्न सकिरहेको छैन। र प्रधानमन्त्रीले स्वयं स्वीकार गरिसक्नुभयो कि अहिले जुन हिसाबले सरकार कार्यान्वयन अगाडि बढ्नु पर्थ्यो त्यो बढिरहेको अवस्था छैन र कमी कमजोरी भएको छ भन्ने कुरा स्वयं प्रधानमन्त्रीले पनि स्वीकार गरिसकेको कुरा हो। तसर्थ जुन भूकम्प पीडितका जनताहरूले जुन भूकम्पबाट जुन विद्युत प्राधिकरणबाट र डाक्टर गोविन्द पोखरेलको नेतृत्वमा विद्युत प्राधिकरण गठन भएको थियो नेपाली काङ्ग्रेसको समयमा, त्यसलाई पन्छाएर आफ्नो किसिमले जुन विद्युत प्राधिकरणको समिति जुन गठन गर्यो,
पुनर्निर्माण प्राधिकरण थियो त्यो, पुनर्निर्माण प्राधिकरण थियो।
पुनर्निर्माण हो त्यो।
पुनर्निर्माण समिति जुन गठन भयो, त्यो पनि जुन हिसाबले काम गर्नु पर्थ्यो एक स्टेप पनि अगाडि सर्न।
तपाईँहरू अब चाहिँ खुलेर चाहिँ सरकारको राजीनामा माग्नु पर्दैन त्यसो भए यसो भनिरहँदा?
हामी के भयो भने अहिले हाम्रो 13औं महाधिवेशनको क्रममा हाम्रा अग्रज नेताहरू त्यसमा अल्मलिनु भयो र हामी त्यसमा व्यस्त भयौँ र त्यस उसले गर्दा पनि हामी चाहिँ सरकारको काम कर्तव्यप्रति हाम्रो ध्यान त्यतातिर जान सकेन र हामी एउटा प्रतिपक्षको एउटा जिम्मेवारी पार्टी भएको हिसाबले पनि र जुन सरकारलाई हामी पार्टीको अधिवेशनले गर्दा पनि त्यसरी हामी सरकारको काम कर्तव्यप्रति आलोचना गर्न सकेनौँ र अहिले सदन पनि बन्द भएको अवस्था रहेको छ र सदन चाहिँ चालु भएको अवस्थामा हामी यसको चाहिँ जोरदार आवाज उठाउनेछ भन्ने कुरा।
म तपाईँसँग आउँछु। म आएँ सुरेशजी, सुन्नुभयो नि सरकारको बारेमा हामी कुरा गरियो, तपाईँहरूको प्रमुख माग जिउको त्यो छ। हुँदा हुँदा त तपाईँहरूले चाहिँ चारैतिरबाट आलोचना हुँदा भन्दै गर्दै आउनु भएको छ, जनताबाट पनि आए, अन्तर्राष्ट्रिय समुदायबाट पनि आए, आन्दोलन फिर्ता लिनुपर्छ, लिनुभयो र पनि तपाईँहरूको माग जिउको त्यो छ। अब फेरि आन्दोलन गर्ने तयारी गर्दै हुनुहुन्छ। सरकारको राजीनामाको लागि आन्दोलन हुन्छ वा यो अब मधेसको अधिकार प्राप्तिकै आन्दोलन हुन्छ?
सर्वप्रथम त मधेस आन्दोलन फिर्ता भएको होइन, मधेस आन्दोलन स्थगन पनि भएको होइन। मधेस आन्दोलन मधेसी जनता, नेपाली जनताकै चाहना अनुसार हामी स्वरूप मात्रै फेरेका हौँ। हामी आन्दोलनमै छौँ, हामी निरन्तर आन्दोलनमै छौँ। यो कुरा पहिला बुझ्नु पर्यो एउटा। अर्को, हामीलाई यो सरकार काङ्ग्रेस एमाले माओवादीको सरकार बन्ला, फेरि काङ्ग्रेस हटेर माओवादी एमालेको बन्ला, योसँग हामीलाई खासो सरोकार छैन। जुन गोरु आए पनि कानै चिरेको भन्छ नि, हामी काङ्ग्रेस एमाले माओवादीलाई त्यसरी नै लिन्छौँ। रह्यो हाम्रो सवाल र अहिलेको प्रधानमन्त्री केपी ओलीज्यूको सरकारको सवाल, उहाँले दुई तिनवटा काम गर्नुभएको छ राम्ररी। पहिलो काम उहाँले मधेसीलाई मजाले गाली गर्नुभएको छ, जे जे मन लाग्यो, कुनै दिन बिहारी युपी भनियो, कुनै दिन माखे पनि भनियो। एउटा काम उहाँले मधेसीलाई गाली गर्नुभयो। अर्को मधेसीलाई मार्ने काम गर्नुभयो उहाँले। उहाँ प्रधानमन्त्री बन्दाखेरि त्योभन्दा अगाडि 45 जना मधेसी मरेका थिए, अहिले 60 जना पुगेका छन्। त्यो बाँकी 15 जनाको जिम्मा उहाँले लिनुपर्छ। त्यो 15 जनालाई मारेर उहाँले एउटा पुनः एउटा आफ्नो सरकारको कालमा गरेको एउटा काम देखाउन सकिन्छ उहाँले। तेस्रो काम उहाँले मधेसी पहाडी बिचमा एउटा फाटो ल्याउनु भयो। मधेसी जनतालाई गाली गरेर पहाडभित्र भएका टाठाबाठाहरूलाई, केही जमातलाई, कुनै केही एउटा विशेष समुदायलाई उहाँले आफ्नो पक्षमा ल्याउनु भयो र ती जमातले केपी ओलीजीको सरकारलाई हामी जति पनि दुःख झेल्न तयार छौँ, तपाईँ झुक्नु हुँदैन, यो मधेसीहरूलाई कुनै पनि हालतमा ठेगान लाउनुपर्छ भन्ने यो तिनवटा काम। र बाँकी यो हाम्रो उत्तर दक्षिण उहाँ घुम्नु भएको छ। यो बाहेक उहाँले तपाईँले भने जस्तै उहाँले पाएको मुख्य जिम्मेवारी मधेस आन्दोलनलाई सम्बोधन गर्नुपर्ने, त्यसपछि जनजाति दलित का सवालहरूलाई सम्बोधन गर्नुपर्ने र ती एजिटेटिङ ग्रुपलाई मेन स्ट्रिममा ल्याउनु पर्ने उहाँको पहिलो दायित्व थियो। त्यसपछि उहाँले मुख्यतः संविधान कार्यान्वयनको पाटो उहाँको निम्ति थियो। मैले के देखिरहेको छु भने न उहाँले मधेस आन्दोलनलाई सम्बोधन गर्न सक्नुभयो, उल्टै घोचिने घोप्याउने काम गर्नुभयो र फाटो ल्याउनु भयो। अर्को त्यसपछिका उहाँले भूकम्प पीडितको सवाल ल्याउनु भयो, उहाँले सिन्कोसम्म भाँच्न सक्नु भएन। ठ्याक्कै एक वर्ष भइसक्यो, वैशाख 12 गते भूकम्प आएको थियो, 12 गते अब हुन लाग्यो। नेपाली जनता हिउँद पनि र वर्षा पनि खेपे, अब पुनः त्यही दिन आउँदैछ। त्यसकारण त्यो त भयो। जीवन जीविकाको सवाल यहाँ सबैलाई थाहै छ। अर्को काम पनि गर्नुभयो ओली सरकारले, तस्करी र कालाबजारी गर्नुभयो, पैसा कमाउनु भयो, जम्बो क्याबिनेट बनाएर एउटा भद्दा उदाहरण पनि पेस गर्नुभयो। मलाई लाग्छ यी बाहेक उखान टुक्का लगायतका गाली गलौज, मान्छे मार्ने बाहेक केही पनि गर्नु भएन।
हो, यो गरिसक्दाखेरि म तपाईँसँग फेरि आउँछु। म गएँ फेरि पनि चाहिँ शङ्करजी, तपाईँले आफ्नै जनतालाई गाली गर्ने प्रधानमन्त्रीले तपाईँ जस्ता यो देशको पुरानो चरित्र भएको कम्युनिस्ट आन्दोलनको एउटा अगुवा नेताको रूपमा स्थापित यहाँको पार्टीको
महासचिव,
महासचिवज्यूले उहाँलाई चाहिँ काँधमा बोकेर कहिलेसम्म हिँडिराख्ने?
पहिलो कुरा त म हाम्रो तराईका जनताहरूको आन्दोलन गर्ने नेताज्यूले उठाउनु भएको सवालतर्फ म जान चाहन्छु। कुनै पनि राज्य सत्ता परिवर्तनको निम्ति अथवा आफ्नो आवश्यकताको निम्ति युद्ध लडाइँ गरिन्छन्, त्यसको चरित्र हुन्छ। अहिले मधेस आन्दोलन के को विरुद्ध उठ्यो थियो भन्दा यो ऐतिहासिक नेपाली एकीकरणको निम्ति योगदान गर्ने नेपाली मधेसी तराई मधेसीवासीहरूले यो संविधानको अत्यन्त समर्थन गरेका छन्। त्यो गत साल गत संविधान सभा दोस्रो संविधान 2070 को मत परिणामबाट थाहा हुन्छ र तिनीहरूले अनुमोदन गरेका छन्। कोही यदा कदा चैते मधेसीहरू आएर आफ्ना तात्विक र रणनैतिक महत्त्वका अन्य विदेशी प्रतिक्रियावादीको एजेन्डा बोकेर कसैले गरिरहेको छ भने त्यो फरक कुरा हो। मधेसमा विभेद छ, हाम्रो पार्टीले स्पष्ट रूपमा भनिरहेको छ मधेसमा विभेद छ, तर यहाँ उठेका जुन सवाल छन् ती खालका विभेद छैनन्। त्यहाँ के छ भने वर्गीय छ।
चैते मधेसी भने गोली खाएर मर्नेहरू चैते मधेसी थिए भन्न खोज्नु भएको हो वा तपाईँ चार होइन तपाईँलाई मैले सोध्न खोजेको चैते मधेसी गोलीमा हानेर मारिएको व्यक्ति थिए वा तपाईँले इङ्गित गरेको मधेसवादी दलका चारजना नेताहरू चैते मधेसी हुन्?
सुन्नुहोस्, सुन्नुहोस्, कुरा राख्न दिनुहोस्, प्रश्नको उत्तर राख्न दिनुपर्छ कि त्यहाँ वर्गीय मुद्दा छ। होइन, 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 भन्नै पर्ने हुन्छ यहाँ।
चारजनाको विरुद्धमा यदि उहाँहरू चैते मधेसी हुन् भने उहाँहरूलाई चाहिँ देश निकाला गर्ने हैसियत राख्नुपर्छ हामीले, यो सरकारले राख्नुपर्छ।
होइन, यहाँले सही प्रश्न उठाउनु भयो।
यदि जनतालाई गोली मारेर तह लगाउने यदि यो सरकारको नियति हो भने भन्नु सक्नु पर्यो यो देशको आधीभन्दा बढी मधेसी जनताहरू चैते मधेसी हुन्, यिनीहरू बिहारी हुन् भनेर खुलस्त भन्न सक्नु पर्यो।
होइन, यहाँले प्रश्नलाई गलत तरिकाले, गलतै नभनौँ, भ्रमित तरिकाले अन्यत्र नलैजाउँ। मेरो प्रश्नको, तपाईँको प्रश्नको उत्तर दिने मौका पाउँ। समस्या के हो यहाँनिर भने नेपाली एकीकरणको सन्दर्भदेखि जोडिएर आउँदा आदिवासी मधेसीहरूको हक अधिकारमाथि कुण्ठित भएकै हो। त्यहाँ के छ, अहिले पनि वर्गीय मुद्दाहरू उठिरहेका छन्। पहाडमा जहाँ डोरी तरेर डोरी समाएर नदी तरिन्छ, जहाँ तराईमा सडकबाट स्कुल जान सकिन्छ, विकासको चरणलाई हेरौँ र पनि अझै पनि तराईमा विभेद छ। के छ? वर्गीय विभेद छ। वर्गीय विभेदमा नव धनाढ्यहरू, नव सामान्तहरूलाई त्यहाँ राज्य चाहिएको छ। त्यहाँको वर्गीय मुद्दा उठाउने सीमा के? म तनहुँको गजरकोटको मान्छे हुँ, मेरो सिमाना मिचिँदा मेरो जमिन गएको छ। के त्यो तराईको मधेसको आन्दोलनको नेतृत्व गर्ने नेताहरूले मधेसका ती जनताको पीडाको कहिल्यै एजेन्डा बोक्नु भएको छ? सरकारमा के अहिले मात्रै जान नपाएको मधेसी शक्तिहरू? आजसम्म कतिचोटि मधेसी शक्तिहरू सरकारमा केन्द्रित हुनुभयो, राज्य सत्तामा अगाडि लाग्नुभयो र यो देशको नेतृत्व गर्नुभयो। खै त्यो बेला यी मुद्दाहरू उठेका? जहिले नेपाली जनताको प्रगति हुन चाहन्छ र नेपाली समाजले गति लिन चाहन्छ त्यो बेलामा अनेक थरी नाना थरी कुराहरू, बाह्य कुराहरू आउँछन्। यथार्थ कुरा अहिले पनि आएका छैनन्। को मधेसी हुन्, मधेसभित्र कति जाति बस्छन्, अल्पसङ्ख्यक मुस्लिमदेखि लिएर तल्लो तहकासम्मका अधिकार के हुन्, तिनका पहिचान के हुन्, विदेशीहरूले गरेको हस्तक्षेप के हो, सिमानामा बस्नेको पीडा के हो, यी मधेसी दलले उठाउने एजेन्डा हुन् कि देशको गतिलाई अगाडि लैजाने कुरामा अवरोध गर्ने एजेन्डाहरू हुन्? यो प्रश्न चाहिँ अहिलेको महत्त्वपूर्ण प्रश्न हो। यतातर्फ केन्द्रित हुँदा मात्रै बल्ल अहिले उठेका मधेस आन्दोलनहरूको विषयमा राम्रोसरी विश्लेषण गर्न सकिन्छ।
भन्न सक्नु पर्यो नि त।
अब रह्यो कुरा, सुन्नुहोस्, यो मधेसीहरूलाई मार्नको निम्ति सरकार गठन हुनुपर्छ भन्ने हाम्रो हुँदै होइन।
तपाईँले भन्दै गर्दा तपाईँले यो भन्दै गर्दा तपाईँकै सरकारले, तपाईँकै नेतृत्व, तपाईँहरूकै सरकारले, अहिलेको सरकारले उता वार्ता पनि गर्ने, वार्ताबाट समस्या समाधान गर्ने, यता चाहिँ चैते मधेसी भयो, यिनीहरूको माग त राष्ट्रिय अखण्डताको विरुद्धमा भयो, यो पुरै हुन सक्दैन, किन झुलाइराख्या, किन उहाँहरूलाई चाहिँ अल्मल्याइराख्या, सिधै हुँदैन भनिसकेपछि सकियो।
यो होइन, यो होइन, यो होइन। यहाँले फेरि पनि यसलाई सच्याएर भनौँ, के सच्याउन जरुरी छ भने मैले चैते मधेसी कसलाई भनेको भने जसले मधेसमा बसेर आफूलाई मधेसीको मसिया भन्छ र उसले त्यहाँको आफ्नो वर्गीय उत्पीडनलाई हेर्दैन, जुन समस्याहरूलाई निर्क्योल गरेर एजेन्डा बनाएर ल्याउँदैन, सैद्धान्तिक बहसमा अगाडि आउन चाहँदैन र समग्र अन्य शक्तिको आकारसहित आफूलाई मधेसी भनी नवसामन्तवाद र त्यहाँको राजकीय सत्ता हत्याउन चाहन्छ, ती शक्तिहरूलाई मैले चैते मधेसी भनेको हुँ र यथार्थमा ती चैते मधेसी हुन् हुन् हुन्। र हाम्रो प्रमुख मुद्दा के हो भने मधेसीमा भएको, मधेसमा भएको, तराईमा भएको विभेदको अन्त्य गर्नुपर्छ, वर्गीय समाधान हुनुपर्छ, त्यहाँका जनताले अधिकार पाउनुपर्छ। थारूले, चौधरीले म होइन भनेको छ, यही हुनुहुन्छ, यही हुनुहुन्छ। अहिले माननीय व्यवस्थापिका संसदको सदस्य उहाँ उराउ हुनुहुन्छ, के उहाँको छुट्टै पहिचान छैन? यो पहिचान उहाँले पाउने कि नपाउने? हामी भनिरहेका छौँ पहिचान कानुनबाट लिपिबद्ध गरियोस्, सबैको अधिकार सुनिश्चित गरियोस्। नेकपा माले यही भनेको छ। यही पुरा गर्नको निम्ति हामी मारिरहेका छैनौँ।
म यहाँसँग आउँछु। जस्तै सुरेन्द्रजी, यो तर्क भइरहँदाखेरि मधेस आन्दोलनको लजिकल सोल्युसन निकालेन भने, तार्किक सोल्युसन निकालेन भने यो चाहिँ पिलो चाहिँ कोट्याइराख्ने, घाउ बनाइराख्ने, बेला बेलामा अनि हस्पिटल धाइराख्ने हो हामी।
हाम्रो
वास्तवमा यो जुन अहिले जुन सरकारले जुन हिसाबले मधेसको मागहरू, मधेसको जायज मागहरूलाई सम्बोधन गर्नुपर्ने त्यसमा साफै ध्यान नदिएको मैले महसुस गरेको छु। र वास्तवमा यो सरकारले जुन हिसाबले मधेसको यथार्थ मागहरूलाई त पुरा गर्नै पर्छ भन्ने कुरा म एउटा नेपाली काङ्ग्रेसको सांसदको हिसाबले म भन्न चाहन्छु, यो जुन यसले यो सीमाङ्कनको सवाल होस् या विभिन्न अधिकारका सवाल होस् र जायज मागहरूलाई पुरा गर्नुपर्छ भन्ने कुरा म एउटा नेपाली काङ्ग्रेसको सांसदको हिसाबले भन्न चाहन्छु। र अब चाहिँ वास्तवमा यो सरकारले जुन हिसाबले मधेसको आवाजको बारेमा केही सुनवाई नगरेको पनि हामी महसुस गर्यौँ। तसर्थ यो सरकार अहिले वास्तवमा फेलियर भएको जस्तो महसुस भइरहेको छ। तसर्थ यो अब जबसम्म यो सुशील कोइराला प्राइम मिनिस्टर हुँदा जुन एउटा संविधान, ऐतिहासिक संविधान जारी भयो, अब फेरि यो नेपाली काङ्ग्रेसकै नेतृत्वमा मधेसको आवाजहरू, मधेसका मागहरू पुरा हुनेछ भन्ने कुरा मैले महसुस गरेको।
तपाईँले यो भनिरहँदाखेरि कङ्ग्रेसले पनि त कानमा तेल हालेर सुतेकै हो नि। जुन प्रतिपक्षीको भूमिका आउनु पर्थ्यो, जुन रूपमा चाहिँ इस्युलाई सेटलमेन्ट गर्नको लागि चाहिँ सरकारमा नहुँदा बाहिर बसेर चाहिँ अग्रसरता लिनु पर्दथ्यो, त्यो गरेको देखिँदैन। कङ्ग्रेस पनि आफै अल्मलिएको छ।
किन काङ्ग्रेस अल्मलिएको छ? जस काङ्ग्रेस सुरुमै जसरी मधेसकै सवालमा समावेशी समानुपातिक जुन मधेसका नेताहरूले जुन आवाज उठाइरहेका थिए, त्यो कुराहरू चाहिँ त्यसमा हामी त्यो दर्ता गराएकै कुरा रहेछ। नेपाली काङ्ग्रेसकै अगुवाईमा यो सीमाङ्कनको समस्या पनि समाधान हुनुपर्छ भन्ने कुराहरू उठाइरहेका छौँ र पटक पटक हाम्रा अग्र नेताहरू सदनमा उठाएकै कुरा रहेको मैले महसुस भएको छु।
जस्तै सुरेशजी, तपाईँहरू चाहिँ अब उहाँकै शब्द चापटी लिने भने चैते मधेसीहरूको कारणले चाहिँ मधेसको अधिकार चाहिँ नपाएको हो। अब त हुँदा हुँदा त अहिले चाहिँ नयाँ चर्चाको विषय पनि छ, तपाईँहरू त राष्ट्रिय अखण्डता र स्वाधीनतामाथि नै धावा बोल्ने काम गर्नुभयो भनेर आरोप पनि लाग्न थाले। अब
मधेसतिर एउटा चर्चित भनाइ छ कि भदौमा जन्मेका भ्यागुताले जतातिरै त्यो सानो खेत हुन्छ नि, त्यसलाई पनि समुद्र नै बुझ्छ। यहाँ के भयो भने मधेस नबुझेकाहरूले मधेसको बारेमा बोल्दाखेरि यसरी बोल्छन्, जसले गर्दा तपाईँको समाजमा फाटो आउँछ र देशमा एक किसिमको भर्टिकल डिभिजन हुन्छ। हामी के भन्छौँ भने यदि इतिहास नै खोतल्ने हो भने को पहिले आए को पछि आए होइन, एकदम स्पष्ट छ, छरपष्ट छ, त्यता कुनै दिन जाउँला। जहाँसम्म पहिला कसलाई चैते छुट्याउने, महन्त ठाकुर चैते हुन् कि उपेन्द्र यादव चैते हुन् कि राजेन्द्र महतो कि अनिल झा लगायतका जसले आन्दोलन गर्दैछ त्यो छुट्याउनु पर्यो। त्यसपछि उहाँहरूले गरेका सम्झौताहरू, हामी संयुक्त लोकतान्त्रिक मधेसीको मागहरू कुनै पनि नयाँ माग होइन, एउटा पनि एजेन्डा नयाँ होइन। यो माग हामी अन्तरिम संविधानमा जे लेखा थियो ठ्याक्कै त्यही कुराहरू यो संविधानमा पनि लेख भनेका मात्रै हौँ। र त्यो सम्झौताहरू के को आधारमा भएको थियो भने विगतमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग भएका 8 बुँदे र 22 बुँदे सम्झौता, त्यसपछि यो देशका आदिवासी जनजाति, थारू, मुस्लिमहरूसँग भएका सम्झौता, त्यो तपाईँको संघीयताभित्रका प्रादेशिक सवालहरू, त्यसपछिका समानुपातिकका सवालहरू, समावेशिताका सवालहरू यही हुन्। धेरै ठुल्ठुलो कुराहरू केही पनि होइन।
किन त्यसो भए तपाईँहरू चाहिँ को आन्दोलनमा के छ र त्यस्तो के गर्नुभयो र तपाईँहरूमाथि चाहिँ राष्ट्रिय अखण्डता र स्वाधीनतामाथि नै धावा बोल्ने काम भयो भनेर आरोप आए?
यहाँ आफ्नो अधिकार माग्दाखेरि यदि कसैले मधेसीलाई विखण्डनकारी देख्छ भने उसको आफ्नो चस्माको दोष हो। मधेसी जनता यो देशको असली सिपाही हो। आफ्नो घरबाट खाएर हामीले सिमाना रक्षा गरेका छौँ। हामीले यो देशको वैकल्पिक सेना हो भन्ने क्लेम गरिरहेका छौँ। तसर्थ यो बुझाइहरू अलिकति कम बुझाइको प्रतीक हो जस्तो लाग्छ। अर्को कुरा, मधेस आन्दोलनको मागहरू यो सबै राष्ट्रिय माग हो। हामीले हाम्रो योगदान, मधेस आन्दोलनको योगदान सङ्घीयता हो। यो देश अहिले सङ्घीयतामा गएको छ, यो राष्ट्रिय एजेन्डा हो कि होइन? देश राष्ट्रकै निम्ति हामीले सङ्घीयता मागेका थियौँ, यो देशले अहिले सङ्घीयता कुरूपमै भए पनि सङ्घीयता पाएको छ। त्यसपछि मधेस आन्दोलनकै योगदान हो, मधेस आन्दोलनकै उपलब्धि हो समानुपातिक समावेशिता। अहिले यो देशका अल्पसङ्ख्यक त्यो मुस्लिम होस् अथवा अन्य समुदायहरू, जनजातिहरू, मधेसीहरू, महिलाहरू, सबैले हामी समानुपातिक समावेशिता केही हदसम्म भए पनि हामीले प्रयोगमा ल्याइरहेका छौँ कि यो माग कुनै क्षेत्रीय विशेषको हो र कुनै जाति विशेषको हो, सम्पूर्ण देश यसकै वरिपरि अहिले हामी गइरहेका छौँ।
होइन, मेरो सवाल के थियो भने तपाईसँग फेरि पनि मेरो त्यही सवाल हुन्छ, तपाईहरूको गतिविधिलाई हेर्दाखेरि उहाँहरूको नजरबाट किन राष्ट्रघाती देख्ने, तपाईहरू चाहिँ उहाँहरूलाई चाहिँ अल्पज्ञानी भन्ने, यो बुझाएको चाहिँ सल्युसन चाहिँ के त?
निश्चित रूपले अहिले हामी यो अहिले जुन संविधान आएको छ त्यसलाई हामीले स्वीकार गरेका छैनौँ। यो संविधान मधेस विरोधी हो भनेका छौँ र कतिपयलाई लाग्ला यो संविधान उत्कृष्ट भनियो, त्यो पनि भनियो, तर तपाईँलाई थाहा छ यो 6 महिनाभित्रै हामीले संशोधन गराइसक्यौँ।
यहाँ के जोडौँ कि
दुनियाँको सर्वोत्कृष्ट संविधान भनाउँदा संविधान 6 महिना पनि टिक्न सकेन, 4 महिनाकै आन्दोलनले फेरियो, परिवर्तन भयो। यो संविधानभित्र खास गरी मधेसीहरूलाई, जनजातिलाई, महिलालाई, मुस्लिमहरूलाई धेरै धेरै दिनसम्म यो समुदायहरूलाई राज्यको मूलधारमा आउन नदिने, यिनीहरूलाई अधिकारबाट वञ्चित राख्ने, यिनीहरूलाई यो देशको मूल नागरिक बन्न नदिने दुष्प्रयास स्वरूप आएको हो। र यदि ती समुदायहरू मधेसी, जनजाति, थारू, मधेसीहरू यदि आफ्ना अधिकारका निम्ति सङ्घर्षमा छन्, लडिरहेका छन् र यदि कसैले त्यसलाई विखण्डनकारी बुझ्छ भने त्यो दोषी चस्मा बाहेक केही पनि होइन।
म यहाँसँग जस्तै शङ्करजी तपाईँले अघि भन्नुभयो नि, अब त त्यसो भए यो मुलुकमा एउटा कुरा चाहिँ क्लियर रूपमा चाहिँ छुट्याउनु पर्ने बेला आएको छ, को राष्ट्रवादी, के को आधारमा राष्ट्रवादी अनि किन राष्ट्रवादी, को अराष्ट्रवादी, के का आधारमा अराष्ट्रवादी र किन त्यसलाई अराष्ट्रवादी भन्ने तर्क त अब छुट्याउनु पर्ने बेला भयो नि। कि खालि राष्ट्रियताको नारा दिने, जनतालाई एक तबकाको जनता उचाल्ने, अर्कोको विरुद्धमा प्रयोग गर्ने अनि सत्ताको राजनीति गर्ने, यो शैली त ठिक होइन नि त राजनीतिमा।
एकदमै ठिक कुरा, तपाईँले सही प्रश्न उठाउनुभयो। र नेकपा माले के भन्दछ भने कुनै पनि दल विशेषको राष्ट्रियता हुँदैन। नेपालको राष्ट्रियता फरक, दुई फरक अर्थ राजनीति, राजनीतिक संस्कार अँगालेका ठुला, हरेक विषयले ठुला, जनसङ्ख्या औद्योगिक गतिका हिसाबले ठुला राष्ट्रहरूका बिचमा यो देश छ नेपाल। यो अपराजित र यो अखण्ड राष्ट्र हो। तर यहाँ सङ्घीयताका कुराहरूलाई अहिले आदरणीय नेताले उठाउनुभयो। कुरा के हुनु पर्यो भने सैद्धान्तिक एजेन्डाहरूलाई क्लियर गर्नु पर्यो। सङ्घीयतामा जाने, सङ्घीय प्रदेश चाहिँ छुट्टै भाषिक हिसाबले चाहिने अथवा छुट्टै फरक प्रकृतिको चाहिने किन? के मधेसलाई पानी चाहिँदैन? मधेसलाई जङ्गल पहाड चाहिँदैन? त्यहाँका जनताहरूले बोलिरहेका छन् हामीलाई पहाड चाहियो, हामीलाई उत्तरको हिमाल चाहियो भनिरहेका छन्। यो उहाँहरूले नखोज्नुको पछाडि के हो? नेपाली जनताले शङ्खै गर्न नपाउने र राष्ट्रवादी को हो भन्नुहुन्छ भने यो देश पछिल्लो एकीकरणलाई मानेर अघि बढिरहेको देश, यो देशको भौगोलिक अखण्डता, यहाँका जनताको वर्गीय चेतना र यसका समस्याका समाधान गर्ने सबै पक्ष, व्यक्ति, सङ्घ, शक्ति, दलहरू राष्ट्रवादी दल शक्ति हुन्, जसले यो देशको जनताको विकास चाहँदैन र आफ्ना मात्रै केही निज सङ्कीर्ण स्वार्थ चाहन्छ र त्यो पनि विदेशीको उपयोगको थलो बनाउन चाहन्छ, ती सबै अराष्ट्रवादी हुन् र यो देशको भूखण्डलाई चाहिँ सिद्ध्याउने चलखेलका मतियार हुन्। यसलाई भन्न कुनै डराउनु पर्ने, यो कुनै सन्देह मान्नुपर्ने विषयवस्तु नै होइन। अहिले नेपाल फरक राज्य व्यवस्थाबाट अघि बढिरहेको छ। अहिलेको उपलब्धि अहिले केही पनि भएन भन्ने हो। यो देशले लोकतान्त्रिक सङ्घीय गणतन्त्र संविधान पाएको छ, यसलाई संस्थागत गर्न ढिलो भएकै हो, ढिलो गर्दैछौँ, गर्न हुँदैन।
एउटा कुरा चाहिँ के देख्यो भने नेपालको राजनीतिमा हामी एजले धेरै ठुलोमा नहोला हो, पढेर यहाँको व्यवहारले, यहाँको गतिविधिले र इतिहास पढ्दै जाँदाखेरि यो देशका नेताहरू आशीर्वादबाट नचल्ने थोरै नेताहरू होला जसले हामी चाहिँ औलामा गनी भ्याउन सक्छौँ।
हजुर हजुर
अहिलेका नेताहरूलाई भन्ने हो भने त यिनीहरू स्वचालित नेता हुन् भनेर भन्ने आधारहरू चाहिँ देखिँदैन।
यस्तो यस्तो सुन्नुहोस्
कुनै समय सन्दर्भ र परिप्रेक्ष्यमा सबै सञ्चालित भएकै नेता हुन्।
अनन्तजी, सुन्नुहोस् अनन्तजी, इतिहासलाई गलत कुरालाई कोट्याउने विषय होइन, इतिहासका गलत कुरा छोड्ने हो र सकारात्मक पक्षलाई राष्ट्रलाई के उपयोगी छ र अबको आवश्यकता के हो त्यसलाई लिएर सकारात्मक तरिकाले अघि बढ्ने हो। हिजो हाम्रा नेताहरूले केही गरेनन् भन्ने कुरा पनि गलत हो। यो देशका निम्ति धेरै नेपाली जनता सपुतहरूले रगत बगाएका छन्, यो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता र नेपाली जनताका निम्ति। तर खैर ती पूर्ण हुन सकेका छैनन् र हुने क्रममा छन्। तथापि हामीले बुझ्ने कुरा के हो भने आरोप अर्कालाई लगाएर आफू चोखिलो बन्नुभन्दा आजको आवश्यकता सङ्घीय जनताका प्रतिनिधिद्वारा लेखिएको संविधानले प्राप्त उपलब्धिलाई संस्थागत गर्दै अबको समाज के हुन्छ? म भन्छु, नेकपा माले भन्छ अबको हाम्रो पुनः राजनीति वर्गीय नै हुन्छ। तर अब हामी यहाँलाई कोट्याउँ, यो समय सन्दर्भ हो। हामी नेकपा माले आउँदो वैशाख 25-28 काठमाडौँ गौशालामा सातौँ राष्ट्रिय महाधिवेशन पनि गर्दैछ। हामी यो अवसरमा हामीले सम्पूर्ण नेपाली देशभक्त तमाम जनतालाई, म नागरिकलाई, मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु, किनकि हामी अब यो प्राप्त संविधानलाई संस्थागत गर्नतर्फ लागिरहेका छौँ र त्यसलाई नेकपा माले भनिरहेको छ। र हामी भनिरहेका छौँ सङ्घीय प्रदेशमा जाँदा यो देशको भू अखण्डता, सुरक्षा, त्यससित जोडिने विषयवस्तु, जनताको सत्ता सहानुभूतिकरण, सबैको सामेली सत्ता प्रणाली र विकासलाई जानुपर्छ। यी सैद्धान्तिक मुद्दामा समावेशी उत्तर दक्षिणका प्रदेश हुनुपर्छ भनेका छौँ। त्यो नेकपा माले मात्रै नभएर मधेसमा बस्ने तमाम तराईवासी नागरिक जो नेपाली भू अखण्डता र आफ्नो अधिकारको निम्ति लडाइँ लड्नुहुन्छ उहाँहरूको आवाज हो यो, त्यसलाई हामीले प्रतिनिधित्व गरिरहेका छौँ। त्यस अर्थमा हामी सङ्घीयतामा जाँदा जातीय कुरालाई, प्रदेशको भौगोलिक कुरालाई, सीमाङ्कनको कुरालाई मात्रै लिएर गएका छौँ। हाम्रो आवश्यकता के हो भनेर सैद्धान्तिक बहसतर्फ, मुद्दातर्फ केन्द्रित हुन आजको आवश्यकताले बोलिरहेको छ। त्यो नेकपा माले भनिरहेको छ।
मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँ यो तर्क गर्दै गर्दा यो देश 3 करोड नेपालीको हो कि 4 जना नेता वा 5 जना पार्टीका शीर्ष नेताहरूले डिसिजन गर्दैमा त्यो चाहिँ अग्निबान हुने?
अब यो हामी अहिले नेपाली राज्य व्यवस्था, राजनीतिक संस्कार जनताद्वारा अनुमोदित भएर आएर काम गर्ने अधिकार दिइसकेपछि यो त ढिस्कानाले यो गरिस् त्यो भन्ने अवस्था रहेन। गलत छन् भने फेरि जनतामै जाने हो।
गलत भएको होइन, तपाईँ मलाई एउटा तर्क गरिदिनुहोस्।
भन्नुहोस्।
दलहरूले 16 बुँदे सहमति गरेका थिए होइन?
म त यहाँलाई हजुर भन्नु,
सुन्नुहोस् न, 16 बुँदे सहमति गरेका थिए, 6 प्रदेशको खाका कोर्या होइन?
त्यो गलत होइन, होइन एउटा
6 प्रदेशको खाका कोर्या हो नि 16 बुँदेले, अनि रातारात किन 7 प्रदेश भयो?
ओहो यस्तो हो, नेपाली समाज र नेपाली भू अखण्डता र नेपाली जनताको आवाजलाई प्रतिनिधित्व गर्न सक्छ भने म त धेरैमा जानुहुन्छ भन्ने पक्षमा छँदै छैन। मेरो पार्टीले 5 क्षेत्रलाई नै अहिले सङ्घीय प्रदेश बनाएर जानुपर्छ भनिरहेको छ। यसमा पनि अहिले महाधिवेशन भइसकेपछि
जनताको एउटा प्रतिनिधि र एउटा मलाई आम जनताको रूपमा यदि कसैले मलाई यो प्रश्न सोध्यो भने म सिधै जवाब दिन्छु, यो देशको समस्या भनेको अहिलेको।
हजुर 16 बुँदे सम्झौता पनि त नेपाली जनता बिचको सम्झौता हो, नेपाली जनताका नेताले गरेको सम्झौता हो।
सुन्नु न, तपाईँको यो तर्कसँगै मेरो भनाइ के हो भने यदि अहिलेको अवस्थामा समस्या हो भने यो दलका ठुला दलका शीर्ष नेताहरू हो, जनतामा समस्या छैन।
हजुर अब त्यसो पनि भनी नराखौँ, किनभने नेपाली जनताका प्रतिनिधि अहिले कोही पनि राजनीति बाहिर छैन।
प्रतिनिधिलाई त यो देशलाई चाहिँ लगेर भर्खालोमा हाल भन्ने होइन नि नेताज्यू।
अहिले यहाँ अनन्तजी सुन्नुहोस्, अनन्तजी के हो भने हामी अब कोही पनि जनता अराजनैतिक छैन, सबै जनता राजनैतिक छ अहिले।
के हो भने तर्क के हो भने जनताको कुरा तपाईँ मान्ने हो भने जनतालाई भर्खालोमा हाल्ने होइन, जनता र देशलाई भर्खालोमा हाल्न पाइँदैन।
तपाईँले यो पनि बुझ्नु पर्यो नि, को छ अहिले गैर राजनैतिक? सबै जनता राजनैतिक छन् र राजनैतिक अधिकारको निम्ति लडिरहेछन्।
तपाईँ देश र जनताको नाममा राजनीति गर्ने अनि देशलाई नै भर्खालोमा हाल्ने, जनतालाई नै भर्खालोमा हाल्ने।
होइन, सुन्नुहोस् न, सुन्नुहोस्, त्यो हुँदै होइन। यसलाई भ्रमित तरिकाले अघि नबढाउँ न। मैले अघि भनिसकेँ यहाँलाई, सकारात्मक पक्षलाई लिएर अघि बढाउँ। अहिलेको आवश्यकताको मुख्य बिन्दु भनेको राज्यको आवश्यकता, जनताबिचको एकता हो।
यो दलका नेताहरूले 2047 सालको संविधानलाई नै सर्वोत्कृष्ट भनेकै हो, कति दिन टिके?
यस्तो
अहिले आएर फेरि तपाईँहरू सर्वोत्कृष्ट भन्दै हुनुहुन्छ, जनताको त्यसप्रति चाहिँ गुनासो छ, त्यसलाई बुझ्न सक्नु पर्यो, जनताको कुरालाई चाहिँ बुझ्न सक्नु पर्यो।
मैले यसलाई सर्वोत्कृष्ट भनेको छैन। यहाँले यो प्रश्नै राख्नु भएन। सुन्नुहोस्, यहाँले यो प्रश्नै नराखिकन अगाडि मेरो विषयमा बोलिदिनु भयो। यो संविधान उपलब्धिको संविधान हो, साह्रै राम्रो संविधान हो, तर पूर्ण छैन। यसको अर्थ माने के हो भने
ल म फेरि आउँछु तपाईँ, फेरि आउँछु। जस्तै अब चाहिँ उरावजी, यो बहसहरू जता लगे पनि, जति तर्क गरे पनि देश र जनताको लागि राजनीति गर्ने हो भने त जनतालाई जोगाउनु पर्ने, राष्ट्रिय स्वाधीनतालाई जोगाउनु पर्ने, देशको हरेक वर्ग लिङ्ग समुदायलाई चाहिँ एकोमोडेट गरेर बढ्नुपर्ने जिम्मा त फेरि दलहरूलाई नै हो। तर दलहरू किन चाहिँ तिनतिर चाहिँ बाङ्गेर बस्या
दलहरूले यो जुन आफ्नो आफ्नो पर्सनल स्वार्थको हिसाबले पनि यसरी नेताहरू आफ्नो आफ्नै हिसाब, आफ्नै आफ्नै विचारतिर बाङ्गिएको जस्तो महसुस गरेको छु। वास्तवमा यथार्थमा जनताको समस्या के हो त्यसलाई पहिचान गरेर त्यसको अधिकार के दिनुपर्छ त्यो चाहिँ पहिचान गरेर त्यसरी समस्या समाधान गर्यौँ भने यो समस्या समाधान हुनेछ। तर वास्तवमा नेताहरूले आफ्ना आफ्ना व्यक्तिगत स्वार्थले गर्दा राज्यलाई नै गलत दिशातिर उन्मुख गरिरहेको भन्ने कुरा पनि महसुस मैले गरेको छु।
हो? तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अब हामीले त खोज्नुपर्ने हो को नेता चाहिँ यो देशलाई व्यक्तिगत स्वार्थमा चाहिँ प्रयोग गर्दैछन् भनेर, कसलाई चाहिँ सत्ता लोभ छ, कसलाई चाहिँ सत्ताको चाहिँ बढी चाहिँ धङधङ्गी लागेको छ, को चाहिँ सत्तामा बसेर यो देशको ढुकुटीलाई सिद्ध्याउन खोज्दैछन् भन्ने कुराको खोजी नीति हुनुपर्दछ।
यो त दुवै तर्फबाट हेर्नुपर्छ कि वास्तवमा यो राज्य सत्ता जुन हिसाबले पहिलाका जुन नेताहरूले चलाउँदै आइरहेका थिए र मधेसका जसरी अहिले समस्याहरू उठिरहेको छ, वास्तवमा मधेसका जनताहरू थिचोमिचोमा परेकै हो भन्ने कुराहरू हाम्रा ठुला ठुला पार्टीका नेताहरूले पनि महसुस गरेकै कुरा हो। वास्तवमा तराईका जनताहरू, तराईका मधेसका जनताहरू थिचोमिचोमा परेका छन् भन्ने कुरा महसुस गरेर जुन अहिले संविधान जारी भएको छ र वास्तवमा त्यो संविधानमा जुन किसिमले अधिकारहरू समायोजन गरिएको छ र त्यो कुराहरू वास्तवमा महसुस गरेर नै त्यो कुराहरू समायोजन भएको छ र वास्तवमा के कति अधिकारहरू अहिले पनि पाएका छैनन् मधेसका जनताहरू। तसर्थ त्यो यो जुन यो अपूर्ण छन्, यो संविधान जुन अपूर्ण छ त्यसलाई अब कसरी समाधान गर्ने, या माथिल्लाका नेताहरू या मधेसका नेताहरू सब एक ठाउँमा बसेर यसलाई समस्याको समाधान गर्नु पर्नेछ।
जस्तै सुरेशजी तपाईँहरूमाथि अघि चाहिँ शङ्करजीले उठाए जस्तै शङ्का किन गर्ने गतिविधि तपाईँहरूको त शङ्कास्पद छ। कहिले अलग मधेस चाहियो, कहिले पहाड चाहिएन भन्नुहुन्छ, कहिले चाहिँ हामीलाई चाहिँ पहाडी समुदायसँग किन राखी भनेर भन्नुहुन्छ। शङ्कास्पद गतिविधि त छ नि।
मुख्य कुरा के हो भने कुनै पनि गेमको एउटा सिद्धान्त हुन्छ, नियम हुन्छ। 2064 सालको संविधान सभाको विघटन पश्चात 2070 सालमा जुन दोस्रो संविधान सभाको पहिलो बैठक थियो, त्यो बैठक यो मान्यजीलाई थाहा होला, त्यो बैठकले 11 बुँदे सम्झौता गरेका थिए र त्यसमा के भन्यो भने पहिलो संविधानबाट भएका सहमतिका विषयहरूलाई हामीले अन गर्छौँ। र पहिलो संविधान सभामा के सहमति भएको थियो भने राज्य पुनर्संरचनाको सवालमा हामी दुईटा कुरालाई आधार मानेर जाने। पहिलो, पहिचानका 5वटा तत्त्व, जसमा भाषा आउँछ, भूगोल आउँछ, संस्कृति आउँछ लगायत कुराहरू, र सामर्थ्यका 4वटा तत्त्व। मलाई लाग्छ मधेसले जुन सुरुमा एक मधेस प्रदेश र अहिले आएर दुई मधेसमा जुन लचकता देखाएको छ, त्यो म ठोकुवा गर्छु, त्यो पहिचानका 5 तत्त्व र सामर्थ्यका 4 तत्त्व बाहेक होइन। एउटा यो भयो हामीले किन यस प्रकारका प्रदेश अथवा समतल भूभागलाई किन माग्दैछौँ भने भाषाका कुरा छँदैछन्, संस्कृतिका कुरा छँदैछन्, भूगोलको सामिप्यता छँदैछ, हामीसँग व्यापक आधार छ। त्यसकारण र अर्को त्यो संविधान सभाभित्र भएका एउटा समिति, राज्य पुनर्संरचना समिति, जसले एकछिन
सायद यो तर्क गरिरहँदा मलाई तपाईँसँगै सोध्न मन लाग्यो, तपाईँले यो माग्नु पर्दथ्यो मधेस प्रदेशसँग अब चाहिँ उदयपुर पनि चाहियो, हाम्रो चाहिँ सम्बन्ध राम्रो हुन्छ, पहाड पनि चाहियो, मधेस प्रदेशसँग चाहिँ सिन्धुली पनि माग्न सक्नु पर्दथ्यो।
हामीले मागेकै हो, हामीले मागेकै, हामीले मागेका अनन्तजी,
सायद यो मागेको भए तपाईँहरूमाथि यो आरोप आउँदैन थियो होला नि त।
हामीले त्यो पनि मागेकै हो। मधेसमा हामीले दुई प्रदेश मागेका छौँ। तपाईँलाई थाहा होला मधेसको परिभाषाभित्र भित्री मधेसमा सिन्धुली पनि आइरहेको छ, उदयपुर पनि आइरहेको छ। त्यसकारण हामी मधेसभित्रै उदयपुर र सिन्धुलीलाई मागेका छौँ। यसबाट कसैले भ्रम सिर्जना नगरोस्। एउटा अर्को राष्ट्रियताको सवाल आयो कि हामीमाथि शङ्का गर्ने सवाल आयो, मधेसीमाथि किन शङ्का अथवा मधेसी कसरी राष्ट्रघाती अनि यो देशका बाहुन क्षेत्रीहरू पहाडीहरू कसरी राष्ट्रवादी। मलाई एउटा उदाहरण देखाइदिनुहोस्, मधेसीले कुन चाहिँ नदी बेचेको छ धोती लगाएर, कुन चाहिँ सहमति सम्झौता गरेका छन् जसले राष्ट्रलाई घात गरेको हो। यो देशमा जति पनि राष्ट्रघाती सहमति सम्झौता भएका छन् त्यो दाउरा सुरुवाल लाउने र टोपी लाउने नेपाली भाषा बोल्नेहरूले नै गरेका हुन्। चाहे त्यो कोशी सम्झौता होस् जसबाट उहाँहरू पार्टी फोड्नुभयो, महाकाली सम्झौता होस् जसबाट उहाँहरूले छुट्टै एउटा उ गर्नुभएको थियो। अब तपाईँ नै मलाई भनिदिनुहोस्, यो देशमा राष्ट्रघाती को हो, देश बेच्ने को हो? मधेसीले कहाँ त्यो देश बेच्ने काम गरेका छन्? एउटा उदाहरण होला नि।
देश बेच्नु भने टुक्राउने कुरा त गर्नुभयो नि, टुक्राउने कुरा त गर्नुभयो नि।
अर्को कुरा अनन्तजी म भन्दैछु अहिले, अर्को कुरा के हो भने तपाईँले पनि भन्नुभयो यो देशका कुन चाहिँ राष्ट्रवादी प्रधानमन्त्री छ जो विदेशीको इसारामा चलेको छैन, मलाई देखाइदिनु न। पहिले गएर त त्यहीँ खुट्टा ढोक्छन्, यहाँ गाली गर्ने, जनता उक्साउने, जनता जनतामा झगडा लगाउने, पहाडी मधेसीको बिचमा खाडल खडा गर्ने अनि त्यहाँ गएर खुट्टा ढोक्ने। म के भन्दछु भने यदि तपाईँ असली राष्ट्रवादी हो भने पहिला जनताको हितमा काम गरौँ। मधेसीहरूले अहिलेसम्म म दावा गर्छु कुनै पनि राष्ट्रघाती काम गरेको छैन, अनि उनीहरू कसरी राष्ट्रघाती भए? कि नेपाली
हो, मलाई अन्त्यमा आउँदै गर्दाखेरि तपाईँलाई मैले 30 सेकेन्ड समय दिएँ। अब त्यसो भए चाहिँ आन्दोलन नै तपाईँहरूको अन्तिम विकल्प हो। अब
हामी वार्ता र आन्दोलन दुईटैलाई सँगै लगेका छौँ। हामीलाई यो राज्यले, अहिलेको वर्तमान सरकारले तपाईँहरू आन्दोलनको स्वरूप फेरिदिनुहोस् र हामी वार्ताबाट समाधान खोजौँ भनेर भनिरहँदाखेरि, आग्रह गर्दाखेरि यो आन्दोलनको स्वरूप फेरिएको हो। हामी अहिले पनि वेट एन्ड सीमा छौँ। हामी अहिले पनि वार्ताकै पक्षमा छौँ। वार्ताबाट हाम्रो समाधान होस् भन्ने चाहिरहेका छौँ। तर अब अन्तिम घडीमा आएर हामीलाई अब के फिल भयो भने यो सरकारले मधेसको समस्या समाधान गर्न सक्दैन, योसँग त्यो क्षमता र हैसियत छैन। तसर्थ हामी अब आन्दोलनबाटै यो देशका जोसुकै प्रधानमन्त्री होस्, जोसुकै सरकार होस्, अब हामी आफ्नो अधिकार आन्दोलनबाटै लिनुपर्छ, जनतामै विश्वास गर्नुपर्छ, यो सरकारहरूमाथि विश्वास गर्नु हुँदैन भन्ने हामीलाई।
धन्यवाद दिएँ। म 1 मिनट तपाईँलाई समय दिएँ, के भन्नुहुन्छ? उहाँको 2-3 वटा प्रश्न थियो, छोटकरी उत्तर दिनु होला।
धन्यवाद। प्रमुख कुरो त मैले मधेसी तराईवासका वासी नेपाली जनतालाई राष्ट्रघाती भनेकै छैन। भ्रम फिजाउने काम युवा नेतृत्व, युवा राजनीति गर्ने साथीहरूले गर्नै भएन र कुनै पनि भूगोलमा बस्दैमा त्यो जाति हुँदैन र मधेसमा बस्ने सबै मधेसी होइनन्। मेरो पनि घर छ, बसोबास छ तराईमा, के म मधेसी हुन नपाउने? भूगोलको आधारमा हुन्छ भने मधेसी को हो, मधेस तराईभित्र बस्नेहरू जाति जनजाति को हुन्, तिनको फाइन्ड आउट गरौँ, आउनुहोस् भनिरहेका छौँ हामी। र यसरी अधिकार दिउँ, उनीहरूको पहिचान गरौँ भन्दा त्यही भनिएका छन् थारूहरूले म मधेसी होइन, चौधरीले भनिरहेको छ। चौधरीले म आन्दोलनमा मुस्लिम अल्पसङ्ख्यकले हामी मधेसी होइन, हामी मुस्लिम समुदाय हो भनिरहेको छ। के उनीहरूको अधिकारमा उहाँहरूले राज गर्न पाउने, नभए सामन्तवाद आउन ल्याउने, यो कदापि हामी मान्दैनौँ। यो नेकपा मालेको धारणै होइन। नेकपा मालेले त सबै जाति जनजाति र आदिवासीहरूको, आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित हुनुपर्छ, त्यो कानुनबाट लिपिबद्ध हुनुपर्छ। कोही कसैले नवसामन्त भएर राज्य प्राप्ति गर्न सक्दैन। अबको राज्य व्यवस्था जनताको राज्य व्यवस्था हो। कसैले चाहँदैमा, कसैको हाड भरोसा लाग्दैमा नेपाली आन्दोलन भनिएका सङ्कीर्ण आन्दोलन पुरा हुँदैनन्। यो मेरो ठोकुवा हो।
धन्यवाद। म अन्त्यमा आएँ उराउँजी, समस्याको समाधानको एउटा पाटो तपाईँहरू पनि हो। अब सरकार परिवर्तन गरेर समस्या समाधान गर्ने कि यही सरकार हुँदै समस्या समाधान गर्ने?
हामी त सकेसम्म नेपाली काङ्ग्रेसले यही सरकारले समस्या समाधान गरिदिएको भए अति नै उत्तम हुने थियो भन्ने कुरा पनि नेपाली काङ्ग्रेसले महसुस गरेको थियो। तर अब यसले जुन सरकारको रवैया, काम कर्तव्य हामी हेर्दाखेरि यो सरकारले अब चाहिँ वास्तवमा मधेसको समस्या समाधान गर्न सक्दैन भन्ने कुरा हामी महसुस गरेका छौँ र त्यसर्थ यो सरकारको हामी आलोचना अभि गर्न थालेका छौँ। किनभने जुन अहिले मधेसको मागको सवालमा एक स्टेप पनि अगाडि सर्न नसकेको कुरा तपाईँहरूसँग सामान्य रहेको छ। वास्तवमा त्यसर्थ अब चाहिँ यो नेपाली काङ्ग्रेसकै नेतृत्वमा हामी यस मधेसको समस्या समाधान गर्नेछौँ भन्ने कुरा र म स्वयं एउटा तराईको एउटा म सांसदको हिसाबले पनि म भन्दछु, नेपाली काङ्ग्रेसको अगुवाईमै यो संविधान जारी भएको छ र मधेसको समस्या पनि नेपाली काङ्ग्रेसकै अगुवाईमा समाधान हुनेछ भन्ने कुरा सम्पूर्ण दर्शकहरूलाई
मैले तिनैजनालाई धन्यवाद दिएँ। समय सिद्धिएको छ, म तिनैजनालाई धन्यवाद दिएँ।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।